प्रिय दर्शकबिन हजुरहरू सम्पूर्णमा राधे राधे। म ज्योतिष पण्डित आचार्य रमेशकुमार भेटवाल हजुरहरू सम्पूर्णलाई देश विदेश प्रदेशमा छरिएर बस्नुभएका सम्पूर्ण मीन राशिका जातकहरूलाई राधे राधेको अभिवादन गर्दै आजको प्रसङ्ग रहेको छ मीन राशिको 2081 सालमा वार्षिक फल कस्तो रहनेछ। भिडियोलाई सुरु गर्दै गर्दाखेरि म के भन्न चाहन्छु भने सर्वप्रथम तपाईहरू नयाँ नयाँ मेरो युट्युब च्यानलमा जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, प्लिज नजिकमा रहेको बेल आइकन घन्टी क्लिक गरिदिनुहोला ताकि मैले दिएका जिज्ञासाहरू राशिगत वास्तुगत जुन जुन कुराहरूको म हजुरहरूलाई विश्लेषण गर्दैछु तपाईहरूको मोबाइलमा पहिलो तपाईले हेर्न सक्नुहुनेछ नोटिफिकेसनको द्वारा। मैले जे जे कुराहरू वास्तु सम्बन्धी, ग्रह गोचर सम्बन्धी, राशिफल सम्बन्धी, वार्षिक फल राशिफल सम्बन्धी, मासिक राशिफल सम्बन्धी म भिन्न भिन्न समयमा हजुरहरूको लागि जानकारीमूलक भिडियोहरू बनाइरहेको हुन्छु ताकि तपाईहरूले त्यसको श्रवण गर्न सक्नुहोस्, तपाईहरूलाई लाभ प्राप्ति होस्, तपाईहरूको जीवनमा एक किसिमको परिवर्तन होस्, तपाईहरूको जीवनमा सकारात्मक ऊर्जा प्राप्ति होस् भनेर मैले हजुरहरूका लागि जानकारीमूलक भिडियोहरू बनाएर पठाइरहेको हुन्छु। नोटिफिकेसनको घन्टी बजाउनु भयो भने तपाईहरूले श्रवण गर्न सक्नुहुनेछ। प्रिय दर्शकबिन, यति भन्दै अब लागौँ विषयवस्तुतिर। आजको विषय छ 2081 सालमा मीन राशिको वार्षिक राशिफल कस्तो रहनेछ, 2081 सालमा मीन राशिको आर्थिक स्थिति कस्तो रहनेछ, तपाईको व्यापारिक स्थिति कस्तो रहनेछ, 2081 सालमा भने तपाईको व्यापार व्यवसाय कस्तो रहनेछ, 2081 सालमा तपाईको राजनीतिक स्थिति कस्तो रहनेछ, 2081 सालमा वर्षको सुरुदेखि अन्तसम्म तपाईका मासिकगत हिसाबमा कस्तो फल प्राप्ति हुनेछ, तपाईको राजनीतिक स्थिति कस्तो रहनेछ, तपाई जागिर खाँदै हुनुहुन्छ, सरकारी जागिर खाँदै हुनुहुन्छ, प्राइभेट जागिर खाँदै हुनुहुन्छ, तपाईलाई कस्तो किसिमको लाभ प्राप्ति हुनेछ, तपाईको दाम्पत्य जीवनमा सुख छ कि छैन, तपाईको पति पत्नी बीच सम्बन्ध विच्छेद हुने अवस्था छन् भने कस्तो अवस्था रहन्छ, यहाँभन्दा अगाडि तपाईको दिनचर्या कस्तो रहनेछ, तपाईका सन्तान पक्षबाट तपाईलाई सुख खुसीको खबरहरूको अनुभूति हुनेछ कि छैन, तपाईको स्वास्थ्य स्थिति कस्तो रहनेछ, तपाईको प्रेममा सफलता प्राप्ति हुने हो नहुने हो, तपाईका आफन्त दाजुभाइ दिदी बहिनी सानीमा ठुलैमा बाउ आमासँग तपाईको सम्बन्ध कस्तो रहनेछ, तपाईको अभिनय क्षेत्र कस्तो रहनेछ, तपाईको देशकाल परिस्थिति कस्तो रहनेछ, तपाई विद्यार्थी भाइ बहिनीहरूको लागि पठन पाठनको स्थिति कस्तो रहनेछ, तपाई इक्जाम दिँदै हुनुहुन्छ, लोकसेवा आयोगको लागि इक्जाम तयारी गरिरहनु भएको छ, उच्च शिक्षाका लागि तपाई अब्रोड स्टडीको लागि तयार गर्दै हुनुहुन्छ, आइएल्स जिमेट जस्ता तपाई परीक्षाहरू दिन, भाषा विज्ञान सम्बन्धीका परीक्षाहरू दिनका लागि तपाई तयारी गर्दै हुनुहुन्छ भने 2081 सालका लागि तपाईको कस्तो रहनेछ भविष्य, के गर्दा तपाईको लागि राम्रो हुनेछ, के नगर्दा तपाईको लागि नराम्रो हुन्छ, कस्ता किसिमका उपायहरू गर्ने, तपाईको जन्म कुण्डली, तपाईको राशिगत हिसाबमा हामीले यहाँ गोचरीको हिसाबमा सूर्य पञ्चाङ्ग, तोयानाथ पञ्चाङ्ग, हिमाल पञ्चाङ्गका आधारमा तपाईको गोचरीहरूको बारेमा तयार गरिरहेका छौँ। प्रिय दर्शकबिन, यथ्य सत्य, सम्पूर्ण सत्य यथार्थ विश्लेषणका साथमा उपस्थित भएका छौँ। यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला, किनभने मैले तपाईको ग्रहमा कमजोरी छन्, तपाईका शनि कमजोरी छ, तपाईको राहु कमजोरी छ, तपाईको केतु कमजोरी छ, तपाईको बृहस्पति कमजोर छ, तपाईको मङ्गल कमजोर छ, तपाईको शुक्र कमजोर छ, तपाईलाई पीडित भइरहनु भएको छ, तपाईको व्यापार व्यवसाय चलेको छैन, तपाईको आर्थिक स्थिति मजबुत छैन, तपाई केही गरेका कार्यहरू तपाईका सिद्धि हुँदैनन् भने 2081 साल तपाईका लागि कस्तो रहनेछ, सम्पूर्ण कुराहरूको सटिक विश्लेषण मैले यहाँ प्रस्तुत गरेको छु। प्रिय दर्शकबिन, 2081 साल वृष राशिका जातकहरूको लागि कस्तो हुनेछ त्यो विषयलाई अगाडि बढाउनुभन्दा पहिला तपाईका मीन राशिका जति पनि जातकहरू हुनुहुन्छ, तपाईको मीन राशि दि दु थ झ य दे दो च चि यी अक्षरबाट तपाईको नाम उच्चारण हुन्छ भने मात्रै तपाईको मीन राशि हुनेछ। प्रिय दर्शकबिन, तपाई मीन राशिका जातक धैर्यवान हुनुहुन्छ, तपाईको स्वभावको कुरा गरौँ भने तपाई ज्ञानी हुनुहुन्छ, तपाई दूरदर्शी हुनुहुन्छ, तपाई परोपकारी हुनुहुन्छ, तपाई सामाजिक हुनुहुन्छ, तपाई मेहनती हुनुहुन्छ। यस्तो किसिमको स्वभाव मीन राशिका जातकको रहनेछ। एकदम चतुर, ज्ञान, बौद्धिक स्थिति भने एकदम मजबुत रहेको छ। तपाई सकारात्मक सोचद्वारा व्यवहारलाई अगाडि बढाउन सक्ने क्षमताको व्यक्ति हुनुहुनेछ। तपाई मीन राशिका जातक, तपाईको राशि भनेको मीन राशि, तपाईको स्वामी भनेका देवगुरु बृहस्पति। देवगुरु बृहस्पतिले यतिखेर गोचरीमा तृतीय स्थानमा शुक्रका घरमा वृषका घरमा गएर बसेका छन्। तपाईको दाजुभाइसँगको सम्बन्ध भने राम्रो हुनेछ, आफन्तहरूसँग सम्बन्ध राम्रो हुनेछ। तपाईको पत्नीका स्थानमा गएर केतु बसेको छ, लग्नमा राहु गरेको छ। तपाई शुभ काम गर्न आँट्दै हुनुहुन्छ, कोही राम्रो काम गर्न आँट्दै हुनुहुन्छ। विशेष गरी भ्रमित नहुनुहोस् है, मनलाई चञ्चल नबनाउनुहोस्, स्वभावलाई स्थिर राख्नुहोस्, विचार पुर्याएर काम गर्नुहोस्, तपाईँका लागि लाभ प्राप्ति हुनेछ। तपाईँको 2081 साल मीन राशिका जातकको सामान्य दशा वर्ष रहे पनि आत्तिनु पर्दैन। तपाईँका ग्रह गोचरी आधारमा तपाईँको शुक्रको स्थिति, तपाईँको मङ्गलको स्थिति, तपाईँको बुधको स्थिति, जसको कुण्डलीमा सम्पूर्ण ग्रहहरू कमजोर छन् भने बुध ग्रह मजबुत भयो भने तपाईँको कार्य सिद्धि हुनेछ। तपाई शुक्रलाई मजबुत गराउनुहोस्, तपाई मङ्गललाई मजबुत गराउनुहोस्, तपाई बुधलाई मजबुत गराउनुहोस्, तपाईको कार्य सिद्धि हुनेछ। वर्षको सुरुवात गर्नुभन्दा अगाडि तपाईले ग्रह स्वस्ति शान्ति गराएर अगाडि बढ्नुहोला। तपाईले स्वस्ति शान्ति गराउँदाखेरि तपाईका लागि राम्रो हुनेछ। तपाईको बौद्धिक क्षेत्र एकदम मजबुत रहेको छ, राम्रो अवस्था रहेको छ। तपाई विद्यार्थीका भाइ बहिनीका लागि पनि खुसीको खबर छ। तपाई जुनसुकै भाषा विज्ञान होस्, चाहे कोरिया सम्बन्धी होस्, जापान सम्बन्धीका भाषा विज्ञान तयार गर्दै हुनुहुन्छ भने पनि तपाईको लागि सफलता मिल्ने योग देखिएको छ। राम्रा अवसरहरू जुट्नेछन्। सरकारी तौर उप माथिका अफिसरहरूबाट तपाईलाई सहयोग मिल्नेछ। जहाँ जागिर खाँदै हुनुहुन्छ त्यहाँ तपाईलाई सहयोग पनि प्राप्ति हुने योग देखिन्छ। तपाईको आर्थिक स्थिति राम्रो छ। घर, जग्गा, जमिन, गाडी घोडा जो किन्न आँट्दै हुनुहुन्छ तपाईका लागि एकदम राम्रो देखिएको छ। भूमि वाहन प्रपर्टीका लागि पनि अति राम्रो योग देखिएको छ। मान सम्मान बढ्ने, इज्जत प्रतिष्ठाहरू बढ्ने। तर बृहस्पति, शनि, राहु र केतुको ग्रह स्वस्ति शान्ति अवश्य गराउनुहोला। ब्राह्मणद्वारा तपाईले घरमा वर्षको सुरुवातमै बृहस्पति, शनि, राहु र केतु यी ग्रहहरूको अवश्य जप शान्ति गराउनु भयो भने तपाईलाई के हुनेछ? शुभ फल प्राप्ति हुनेछ। जहाँ समस्या त्यहाँ उपाय। तपाईलाई चिना जन्म कुण्डलीको बारेमा कुनै जानकारी लिनु छ, विश्लेषणहरू गराउनु छ भने तपाई मेरो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस्। जन्म मिति, समय, आफ्नो फोन नम्बर लेखिदिनुहोस्। तपाईको अवश्य समस्याको समाधान हामी अवश्य गर्नेछौँ। तपाईको सेवामा हामी तत्पर रहनेछौँ। तपाईहरूका जीवनमा भएका सङ्कटको कसरी तपाईहरूलाई विश्लेषण गरेर तपाईहरूलाई मोटिभेसन गरेर अगाडि बढाउने कुरा अगर तपाईले राय परामर्श माग्नुभयो भने अवश्य प्रदान गर्नेछौँ। तपाईहरूको खुसीको लागि, तपाईहरूका जीवनमा सुख समृद्धि सन्तति सम्पूर्ण कुराबाट सुख शान्ति प्राप्ति होस्, नठगिनुहोस्, काहीँबाट तपाईलाई कष्ट नपुगोस् भनेर म विश्लेषणात्मक टिप्पणीहरूको साथ साथमा ग्रहको जानकारीको उपायका साथमा म समय समयमा भिडियो हालिरहेको छु। भिडियोहरूलाई मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। तपाईले सम्पूर्ण राशिहरूको भविष्यफल, मासिक फल हेर्न सक्नुहुनेछ। प्रिय श्रोताबिन, अवश्य हेर्नुहोला। तपाईले जानकारीमूलक कार्यहरू मैले भिडियोमा प्रस्तुत गरेको छु मेरो युट्युब च्यानलमा, अवश्य भ्रमण गर्नुहोस्। त्यहाँ तपाईले नयाँ कुराहरू प्राप्ति गर्नुहुन्छ, अलग कुराहरू प्राप्ति गर्न सक्नुहुन्छ। तपाईका ग्रह सम्बन्धी, गोचरी सम्बन्धी तपाईलाई कस्तो रहनेछ सम्पूर्ण कुराको जानकारी मैले प्रस्तुत गरेको छु। भय, त्रास, स्वास्थ्य सम्बन्धी समस्या, हानि नोक्सानी जस्ता समस्याहरू तपाईलाई 2081 सालमा मीन राशिका जातकहरूलाई आउन सक्दछ। विचार पुर्याउनुहोला, विशेष गरी सावधानका साथमा अगाडि बढ्नुहोला। गाडी घोडा वाहन इत्यादि नयाँ किन्ने सोच्दै हुनुहुन्छ भने तपाईको सालको सुरुवाती महिनामा तपाईले नकिन्नुहोला, किनभने तपाईको माघ महिना राम्रो देखिएको छ, तपाईको पुस महिना भने पनि राम्रो देखिएको छ। माघ र पुस माघ महिनामा तपाईले आफ्ना लग्जरिस चिजहरू खरिद बिक्री गर्न सक्नुहुनेछ। घर जग्गा पनि किन्न सक्नुहुन्छ, घरको शिलान्यास गर्न सक्नुहुनेछ। तपाई प्रिय श्रोताबिन, तपाईको भविष्यमा तपाईले गुरु, शनि, राहु र केतुको स्वस्ति शान्ति गराउनु भयो भने तपाईलाई लाभ प्राप्ति हुनेछ। दिन दुखीको सेवा गर्नुहोस्, गरिब दुखीको सेवा गर्नुहोस्। बिहिबारका दिन तपाई गौको सेवा गर्नुहोस्, गरिब दुखीलाई अन्नपात भोजनको ग्रहण गराउनुहोस्, भगवान देवाधिदेव महादेवको दर्शन गर्नुहोस्, लक्ष्मी नारायण भगवानको आराधना गर्नुहोस्, आफ्ना इष्ट देवता, कुलदेवता, पितृदेवताहरूको आशीर्वाद लिनुहोस्, आफ्ना माता पिताको अवश्य आशीर्वाद लिएर सुरुवात गर्नुहोस्, पारिवारिक सरसल्लाह गर्नुहोस्, छोराछोरीहरूसँग सरसल्लाह गरेर अगाडि बढ्नुहोस्। जतिसुकै राहु केतु शनि खराब भए पनि तपाईँको के हुनेछ? कर्मद्वारा ग्रहको भाग्य परिवर्तन हुनेछ।
ग्रह कमजोर छन्, मेरा ग्रह काम लाग्ने छैनन्, मलाई साढे साती छ, मलाई मध्ये साढे साती छ, अढाइया छ, मलाई राहु छ, मलाई सङ्कटा छ, मलाई केतु छ भनेर तपाईँ नबस्नुहोस्। ग्रहको काम चल्ने हो, तपाईँको काम कर्म गर्ने हो। कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन, कर्म गरौँ फलको आशा नगरौँ, तपाईँको जीवन अवश्य सफल प्राप्ति हुनेछ। तपाईँको प्रेम सफल, प्रेममा भने अलिकति विचार पुर्याउनु पर्ने हुनेछ। तपाईँको स्वास्थ्यका क्षेत्रमा पनि अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। वैशाख महिना भने तपाईँका लागि 2081 साल हानि नोक्सानी हुने योग देखिन्छ। जेठ महिनामा तपाईँलाई धनको लाभ हुनेछ। असार महिनामा भने तपाईँको स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। साउन महिनामा आर्थिक सङ्कट आउनेछ है प्रिय दर्शकवृन्द, ऋणको वृद्धि हुनेछ। साउन महिनामा ऋण नउठाउनुहोला, कसैसँग सापटी नलिनुहोला। भदौ महिनामा तपाईँका शत्रुहरू नाश हुनेछन्, धनको लाभ प्राप्ति हुनेछ। असोज महिनामा टाढाको यात्रा, अगर विदेश जान आँट्दै हुनुहुन्छ भने अश्विन महिनामा तपाईँ विदेश जानुहोस्, तपाईँका लागि धनलाभको योग बन्दैछ। कार्तिक महिनामा रोगहरूको वृद्धि हुँदैछ। कुनै पुराना रोगहरू, डायबिटिज, तपाईँका कोलेस्ट्रोल जस्ता, प्रेसर, सुगर जस्ता बिरामीहरू छन् भने तपाईँको कार्तिक महिनामा अझ बढेर जाने, विशेष गरी खानपिनमा विचार पुर्याउनुहोला। मङ्सिर महिनामा तपाईँलाई शुभ कर्ममा भन्दा पनि पाप कर्ममा मन जान्ने, मनमा विभिन्न किसिमका ख्यालहरू आउने, घरमा बस्न मन नलाग्ने, आफन्तसँग आफन्तका बिचमा बस्न नलाग्ने, मन नलाग्ने, परिवारसँग बस्न मन नलाग्ने त्यस्ता किसिमका काम हुन सक्छन्। तपाईँको पुस महिना भने कार्य बन्ने, कर्ममा सिद्धि हुने, चारै दिशाबाट तपाईँको कर्म सिद्धि हुने पुस महिनामा देखिन्छ भने तपाईँको माघ महिनामा तपाईँलाई धनलाभ हुनेछ। तपाईँको व्यापारमा उन्नति प्रगति हुनेछ। काहीँ तपाईँका धन फसेका छन् भने धनहरू प्राप्ति हुने योग देखिएको छ। तपाईँको माघ महिना कार्यमा सिद्धि हुनेछ। तपाईँको माघ महिनामा तपाईँ कुनै काम व्यापार व्यवसाय सुरु गर्दै हुनुहुन्छ, माघ महिनामा बेझिझक गर्नुहोस्, तपाईँलाई लाभ प्राप्ति हुनेछ। त्यस्तै तपाईँको फागुन महिना भने खर्चको वृद्धि हुनेछ, अधिक खर्च हुनेछ, विलासिता चिजहरूमा तपाईँको खर्च हुने योग देखिएको छ भने चैत्र महिनामा स्थान परिवर्तन हुने, बसेका ठाउँमा मन नलाग्ने, मनमा उल्कित पुलङ्कित हुने त्यस्ता किसिमका आलस्यहरू जागृत हुने तपाईँको चैत्र महिनामा देखिएको छ। तपाईँ मीन राशिका जातकहरूलाई सबैभन्दा पहिला पहेँलो रङ शुभ देखिएको छ, हल्का रातो पनि तपाईँलाई शुभ देखिएको छ। पूर्व उत्तर दिशा तपाईँको लागि लाभ देखिएको छ भने पश्चिम उत्तर दिशामा तपाईँको हानि देखिएको छ। तपाईँका मित्र राशि भनेका कर्क, मेष, वृष, सिंह, कन्या, धनु तपाईँका मित्र राशि हुन्। तपाईँका शत्रु राशि हो तुला राशि। तुला राशिसँग कुनै पनि तपाईँ पार्टनरसिपको काम नगर्नुहोला। पारिवारिक सुख पनि तपाईँको प्राप्ति छ, परिवारबाट सुख प्राप्ति हुनेछ, परिवारबाट तपाईँलाई सहयोग हुनेछ, पत्नी स्थानबाट तपाईँलाई सहयोग मिल्नेछ। देशकाल परिस्थितिमा तपाईँलाई उच्च वर्ग, शासक वर्गबाट तपाईँलाई सहयोग मिल्ने त्यत्तिकै योग देखिएको छ भने तपाईँको विदेश क्षेत्रबाट आर्थिक लाभ हुने, तपाईँका छोराछोरी विदेशमा छन् भने विदेशबाट धनको लाभ हुने योग पनि देखिएको छ। तपाईँ छोराछोरीलाई विदेश पठाउन आँट्दै हुनुहुन्छ भने विदेश जाने योगहरू पनि बन्दैछन्। जीवन तपाईँको उच्च स्तर बन्दैछ। ग्रहको स्थिति सामान्य, तर यो अवस्था कब? जब तपाईँले वर्षको सुरुवातमै बृहस्पति, शनि, राहु, केतु जस्ता ग्रहको स्वस्ति शान्ति गराएर अगाडि बढ्नुभयो भने तपाईँका लागि राम्रो हुनेछ। शनिबार शनिबार पिपलमा जानुहोस्, जल चढाउनुहोस्, तेलको दियो बालिदिनुहोस्, गौ माताको सेवा गर्नुहोस्, गरिब दुखीलाई भोजन अन्न ग्रहणको दान गराउनुहोस्, मन्त्रहरूको जाप गर्नुहोस्। तपाईँ ब्राह्मण कुलमा हुनुहुन्छ, तपाईँलाई दिएका मन्त्रहरू गुरुको सत्कार गर्नुहोस्, माता पिताको सत्कार गर्नुहोस्, ब्राह्मणको सेवा गर्नुहोस्, कुनै ब्राह्मण ब्राह्मणीलाई बिहिबारका दिन ल्याएर भोजन ग्रहण गराउनुहोस्। तपाईँका कार्य सिद्धि हुनेछन्, तपाईँको लक्ष्मीको प्राप्ति हुनेछ, घरमा तपाईँको अन्नपूर्ण माताको वास हुनेछ, तपाईँका जीवनमा चमत्कारिक रूपमा लाभ प्राप्ति हुनेछन्। 2081 सालमा मीन राशिका जातकको पनि तपाईँको फल राम्रो देखिएको छ। सन्तान पक्ष राम्रो देखिएको छ, आर्थिक स्थिति राम्रो देखिएको छ। पारिवारिक स्थितिमा पनि अलिकति तपाईँले सल्लाह मसुरा गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुने योग देखिएको छ। होटल व्यवसाय, टेक्निकल सम्बन्धीका कामहरू तपाईँ गर्न सक्नुहुनेछ। विशेष गरी क्लोथ कपडा सम्बन्धीको व्यापार व्यवसाय गर्नुहोस्, किराना पसल गर्नुहोस्, तपाईँलाई एकदम लाभ देखिएको छ। 2081 सालमा मीन राशिका जातकहरूको भविष्यमा सामान्य फल रहे तापनि कर्मद्वारा तपाईँले आफ्ना आर्थिक स्थिति, आफ्नो अर्थको जुन ट्रान्जेक्सन जुन छ त्यो बढाउन सक्नुहुनेछ।
कम्प्लिट गर्न सक्नुहुनेछ, आफ्नो आर्थिक स्थितिलाई मजबुत गराउन सक्नुहुनेछ। विशेष गरी ब्राह्मणको गुरुको निन्दा नगर्नुहोस्। 2081 सालमा तपाईको लागि उन्नति प्रगति हुनेछ। ब्राह्मणको सेवा गर्नुहोस्, तीर्थ स्थानको भ्रमण गर्नुहोस्। बिहान उठ्दा आफूले कुनै काम गर्न जान आँट्दै हुनुहुन्छ, चाहे तपाईँ विदेश जानुहोस्, चाहे तपाईँको आर्थिक लाभ, धन लाभ जुनसुकै अवस्थामा भए पनि भगवानलाई दाहिना बनाएर पूर्वतिर यात्रा गरेर तपाईँ सुरुवात गर्नुहोस्। तपाईँलाई लाभ प्राप्ति हुनेछ, तपाईँको व्यापार व्यवसायमा उन्नति प्रगति हुनेछ। तपाईँ दाम्पत्य जीवन, वैवाहिक जीवन सुरु गर्न आँट्दै हुनुहुन्छ भने तपाईँका लागि भने माघ महिना अति उत्तम देखिएको छ। जेठ महिनामा पनि तपाईँलाई उत्तम देखिएको छ। तर वर्षको सुरुवात वैशाख महिना अलिकति हानि नोक्सानी, सजग रहनुहोस्। निश्चिन्त भएर कुनै पनि व्यापार व्यवसायमा लगानी नगर्नुहोस् है, तपाईँलाई हानि नोक्सानी हुन सक्छ। प्रिय दर्शकवृन्द, तपाईँ सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण मीन राशिका जति पनि जातकहरू हुनुहुन्छ, तपाईँहरूले एकदमै सजग भएर विचार पिराएर कर्मद्वारा आफ्नो भविष्यलाई बदल्न सक्नुहुनेछ। मङ्गलको स्थिति, शुक्रको स्थिति तपाईँहरूको मध्यम स्थिति रहे तापनि तपाईँलाई भाग्यले अवश्य सफलता दिनेछ, तर कर्म गर्नुहोस्। तपाईँको आफ्नो जन्म कुण्डलीका आधारमा, तपाईँका जन्म कुण्डलीमा, तपाईँको जन्म समयमा जस्तो किसिमको लग्न कुण्डली, नवांश कुण्डली, चन्द्र कुण्डली, तपाईँका ग्रह गोचरीका आधारमा पनि तपाईँको भाग्यको परिवर्तन हुने गर्दछ। यो समग्र विश्वमा छरिएर बस्नुभएका सम्पूर्ण मिन राशिका जति पनि जातक हुनुहुन्छ उहाँहरूका लागि गोचरीसँग समेटिएर वार्षिक फल तयार पारेका छौँ। त्यो कुरा मैले तपाईँहरूलाई अगाडि राख्दैछु। विशेष गरी विचार पुर्याउनु होला। पुगेको जसलाई पुग्छ त्यो त खुसी हुनुहोला, नपुग्नेले दुखी हुनुहोला। दुखी हुनुपर्ने कुरै छैन। आध्यात्म ज्योतिष हो, एस्ट्रोलोजी is power. ज्योतिषमा ग्रह नक्षत्र आध्यात्मलाई फलो गर्नुहोस्, धर्मलाई फलो गर्नुहोस्। हामी हिन्दूवादी सनातन, जो हाम्रो वैदिक सनातन परम्परा छ, यो परम्परामा कुनै न कुनै देवी देवता, इष्ट देवता, कुल देवता, पितृ देवतासँग हामी जोडिएका हुन्छौँ। विशेष गरी पनि तपाईँहरूले पितृको आराधना गर्नुहोस्। पितृ खुसी रहे जीवन सम्पूर्ण कुराहरू खुसी रहनेछ। तपाईँहरूको जीवनमा ग्रिन सिग्नल प्राप्ति हुनेछ। तपाईँको भाग्य अंश अनुसार 2081 सालमा मीन राशिको भविष्य, सम्पूर्ण भविष्य फलको आधारमा, पर्सेन्टेजको आधारमा तपाईँको पर्सेन्टेज रहेको छ, भाग्य पर्सेन्टेज रहेको छ 70%। 70% तपाईँको वार्षिक राशिफलमा भाग्य देखिएको छ। तर कर्म गर्नु पर्यो, कर्म गर्नुहोस्, कर्मद्वारा आफ्नो भाग्यलाई परिवर्तन गर्न सक्नुहुनेछ। राहु तपाईँका केन्द्रमा शनिका घरमा गएर बसेका छन्। छठे स्थानमा पत्नी स्थानमा केतु गएर बसेको छ। पत्नीलाई नशा सम्बन्धीको समस्या हुन सक्छ, शारीरिक कष्ट हुन सक्छ, औषधि उपचारमा खर्च हुन सक्छ। तपाईँ राहु लग्नमा गएर बसेको छ, तपाईँको शिर भारी हुन सक्छ, तपाईँको मेरुदण्ड भारी हुन सक्छ, तपाईँलाई ग्यास्ट्रिक अल्सर जस्ता समस्याहरू पनि आउन सक्छन्। विशेष गरी विचार पुर्याउनु होला। शनि भने तपाईँको राहु मिनका घरमा गएर बसेका छन्। शनि आफ्ना घरमा दुई द्वादश स्थानमा तपाईँलाई फिजुल खर्च हुन सक्छ है। फिजुल खर्चलाई कन्ट्रोल गर्नुहोस्, बचाउनुहोस्, पैसालाई चिन्नुहोस्, तपाईँको लागि लाभ प्राप्ति हुनेछ। विशेष गरी पनि तपाईँले विचार पुर्याउनु पर्ने के भयो भने धनको सञ्चति, जो धनको बचत गर्ने कुराहरू हुन्छ, यी कुरालाई विशेष गरी ध्यान पुर्याउनु होला, तपाईँको लागि राम्रो हुनेछ। समग्र मीन राशिका जातकको 2081 साल सामान्य वर्षफल रहे पनि तपाईँ आफ्नो कर्मद्वारा परिवर्तन गर्न सक्नुहुनेछ। उचित तपाईँ शिवजीको दर्शन गर्नुहोला, हनुमान चालिसा, हनुमानजीको सेवा गर्नुहोला, पञ्चमुखी मन्दिरमा गएर दीप प्रज्वलित गर्नुहोला, मङ्गलबार शनिबारका दिन पिपलमा जल चढाउनुहोला, बिहिबारका दिन गरिब दुखीलाई भोजन गराउनुहोला, लक्ष्मीनारायण विष्णु भगवानको दर्शन गर्नुहोला, तपाईँलाई राम्रो हुनेछ। तपाईँका राहु पनि मजबुत हुनेछन्, तपाईँका केतु पनि मजबुत हुनेछन्। तपाईँको शनि न्यायाधीश ग्रह 2081 सालमा शनि मन्त्री रहेका छन्, न्यायाधीश स्वयं मन्त्री रहेका छन्, सेनापति राजा रहेका छन्। विशेष गरी विचार पुर्याउनु होला। तपाईँको जीवन हर्ष उल्लासका साथ बित्नेछ, तपाईँको जीवन फलीभूत रहोस्, सोचेका कार्य पूर्ण हुन्। मीन राशिका समस्त जातक जातिकाहरूलाई 2081 सालको मङ्गलमय शुभकामना। तपाईहरुको जीवन फलोस् फुलोस्, तपाईहरुका जीवनमा कुनै प्रकारका कष्टहरू नआउन्। सर्वे भवन्तु सुखिनां, सर्वे सन्तु निरामयं, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखमात् भवेत्। तपाईहरुका कुनै प्रकारका कष्ट नआउन्, नवग्रहले विशेष गरी तपाईहरुको जीवन खुसी राखोस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। म आचार्य पण्डित रमेशकुमार भेटवाल। अन्तिममा तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, उपायहरू पनि गर्नुहोला, तपाईहरुको लागि राम्रो हुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त, जय माता दी, जय भोलेनाथ, जय पशुपतिनाथ, जय श्रीमन्नारायण, राधे राधे।